कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी यतिखेर रुपन्देही जिल्लामा छौँ र कृषि टेलिभिजनले कृषि महोत्सवको बारेमा, त्यहाँका भित्रका कृषि स्टलहरूको बारेमा पनि विभिन्न अवलोकन गर्दै तपाईँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गर्दै आइरहेको यो अवस्थामा यतिखेर हामीसँग अहिले हुनुहुन्छ खेमराज गुरुङ, तराई माछा तथा एग्रो फार्म र सियारी गाउँपालिकाका कृषि संयोजक हुनुहुन्छ। खेमराज गुरुङ सरलाई कृषि संवादमा हार्दिक स्वागत छ।
धन्यवाद।
अब गाउँपालिकामै हुनुहुँदो रहेछ, कृषि संयोजक भएर कार्यरत हुनुहुन्छ। कृषिको क्षेत्रमा गरेका सियारी गाउँपालिकाले गरेका प्रगति, किसानप्रति गरेका व्यावसायिक लगानीहरू के के छन् सर?
हाम्रो गाउँपालिकाले अहिलेसम्म गर्दै आएको कुराहरू म यहाँलाई जानकारी गराउन चाहन्छु। हाम्रो गाउँपालिकामा यो यस्तो गाउँपालिका हो, सबै कृषिको उत्पादन गर्न सक्ने। यहाँ कोदो पनि हुन्छ, भटमास पनि हुन्छ र यहाँका दलहन तेलहन, केरा, गहुँ, धान सबै हुन्छ। र यस क्षेत्रमा हाम्रो दुईटा पाटो हामीले सञ्चालन गरेका छौँ, जस्तै कृषिमा एउटा पाटो, पशुमा एउटा पाटो। र मेरै नेतृत्वमा हाम्रो गाउँपालिकाले कृषि सहकारी बनाउने, कृषकहरूलाई
कृषकले उत्पादन गरेका कुराहरू सहकारी मार्फत बजारीकरण गर्ने,
गर्ने उद्देश्यको साथ कृषि सहकारी र पशु सहकारी, एउटा कृषि सहकारी जसमा कृषि किसानहरूले व्यावसायिक रूपमा गर्ने खेतीलाई एउटा गाउँपालिकामा दर्ता गरेर ती किसानहरू त्यो सहकारीमा आबद्ध हुने गरी एउटा कृषि सहकारी र पशु कृषकहरूलाई, पशुपालन गर्ने कृषकहरूलाई पशुपालनको व्यवसाय दर्ता गरी त्यो सहकारीमा आबद्ध हुने गरी दुईवटा हामीले सहकारी सञ्चालन गर्ने उद्देश्यको साथ लागिरहेका छौँ। र हामी अहिले दर्ता प्रोसेसमा छौँ, विधानहरू बनाउने प्रोसेसमा छौँ। गाउँपालिकाको 7 वार्डका किसानहरूलाई कुनै पनि नछुटोस्, कृषि गर्ने पनि नछुटोस्, कृषि सहकारीमा आबद्ध होस्,
पशुपालन गर्ने पनि
पशुपालन गर्ने कृषकहरू पनि नछुटोस् र पशु सहकारीमा आबद्ध भएर यसरी दुईटै कृषकहरूलाई, पशुपालन गर्ने कृषकलाई पनि खेतीपाती गर्ने कृषकहरूलाई पनि आबद्ध गरेर गाउँपालिकाले त्यो सहकारी मार्फत अनुदान दिने र कृषकहरूलाई आफ्नो व्यवसायमा प्रमोट गर्दै लैजाने, आत्मनिर्भर बनाउँदै लैजाने भन्ने उद्देश्यका साथ हामी लागिरहेका छौँ।
आत्मनिर्भर गराउने
हामी यो विषयमा इन्डिया पनि हामी भ्रमण गर्न गयौँ धेरै ठाउँमा र त्यहाँबाट पनि केही कुराहरू सिकेर आएका छौँ। र अहिले हाम्रो गाउँपालिकामा पशुको हिसाबमा 2 नम्बर वार्ड र 3 नम्बर वार्ड दुध उत्पादनमा अधिकतम कृषकहरू दर्ता गरेर अहिले व्यावसायिक रूपमा सञ्चालन भइरहेको छ। र केरा खेती, अनि त्यसपछि गएर हाम्रो गाउँपालिकामा अहिले प्रदेशबाट हाम्रो स्मार्ट कृषि
र मत्स्य अलिक बढी माछा नै रहेछ होइन,
भिलेज, हजुर, स्मार्ट कृषि भिलेजको योजना पनि हाम्रो गाउँपालिकामा परेको छ। र हामीले अहिले मकैको पनि पकेट क्षेत्र वार्ड नम्बर 6 लाई तोकिएको छ र यसमा मकै बाली लगाउनेको लागि पनि हामीले किसानहरूलाई प्रमोट गरिरहेको छ। यसरी यो गाउँपालिका सुपर जोनको 4वटा गाउँपालिका, सियारी गाउँपालिका, मायादेवी गाउँपालिका, शुद्धोधन गाउँपालिका, गैँडावा गाउँपालिका मध्येमा पनि सबैभन्दा धेरै माछा कृषकहरू पनि यही गाउँपालिकामा भएको छ, रहेको छ। र यहाँ झन्डै हाम्रो यो 4वटा गाउँपालिकामा 1200 हेक्टरभन्दा बढी कृषकहरूले माछा पालन गरिरहेको छ र अरू जिल्लाभरिको डाटा हेर्दाखेरि 1500 हेक्टर नाघेको हाम्रो डाटामा देखिन्छ। त्यस कारणले गर्दाखेरि यहाँ सुपर जोन लागू भएको छ। माछाको कृषकहरू अहिले उत्साहित रूपमा, व्यावसायिक रूपमा आधुनिकीकरण, व्यावसायिकरण, यन्त्रीकरणमा अगाडि बढिसकेको छ।
गाउँपालिकाले किसानहरूलाई दिने अनुदान चाहिँ के केमा छ?
गाउँपालिकाले किसानहरूलाई दिने अनुदान बिउ बिजनहरूमा हामी 50% दिइरहेका छौँ। पशुपालन गर्ने कृषकहरूलाई घाँसको बिउहरू 50% अनुदानमा दिइरहेका छौँ। आलु लगाउने सिजनमा हामी आलु लाई लगाउने किसानहरूलाई 50% अनुदान दिइरहेका छौँ। त्यस्तै गरी तेलहन दलहन लगाउने कृषकहरूलाई पनि तेलहनको बिउ, तोरीको बिउ 50%मा दिने गरिरहेको छ। पशुपालन कृषकहरूलाई घाँसको बिउहरू, जय घाँस, बर्सिन घाँस, अरू के के यो घाँसहरूको बिउहरू पनि हामीले 50% दिने गरिरहेका छौँ। र यसै गरी हामीले के भन्छ यन्त्रीकरण कृषकहरूलाई होइन, यो बेस सिजन तरकारी खेती गर्ने कृषकहरूलाई मोटर, पम्प सेट, बोर यी कुराहरू पनि हामी 50% अनुदान गाउँपालिकाले अहिले दिइरहेको छ हाम्रो गाउँपालिकाको 7वटै वार्डका किसानहरूलाई।
वितरण गर्दै हुनुहुन्छ। अब सबै क्षेत्रमा एकदम ऊर्जाशील माटो, उर्वर माटो, ऊर्जाशील किसानहरू भएको ठाउँमा कार्यरत हुनुहुन्छ।
हजुर हजुर हजुर।
कृषि क्षेत्रलाई कति बजेट छुट्याउनु भयो यसपालि?
कृषि बजेटलाई हामीले वार्षिक पशुमा हामी 50 देखि 60 लाख छुट्याइराखेको छ र कृषिमा पशुमा भन्दा हाम्रो कृषिमा 40 लाख 45 लाख यस्तो 10 लाखको तलमाथिमा हामीले बजेट हरेक वर्ष छुट्याइराखेको छ।
अब उत्पादनका कुराकानी जोडिन्छन्, किसानका उत्पादनहरूका समस्या चाहिँ के के छन्?
हजुर। किसानको समस्याहरू धेरै छन् हजुर, होइन, सानोदेखि ठुला गरेर सबै किसानका आफ्नो आफ्नो समस्याहरू छन्। यहाँ पहिला यो गाउँपालिकाको एरियामा हिजोको 5वटा गाविस आज एकीकरण भएर एउटा सियारी गाउँपालिका भएको छ। हिजो यहाँ पानीको सतह माथि थियो, अहिले पानीको सतह तल गएको छ। हिजो यहाँ सबै ठाउँमा अटिजन आउँथ्यो, 100 फुटमा, 100 फुटदेखि तल बोर गारेको ठाउँमा अटिजन आउँथ्यो, तर अहिले त्यो पानीको लेयर तल गएको हुनाले अटिजन पानी कहीँ पनि छैन। र हिजो वर्षा धेरै हुन्थ्यो हिजोको अवस्थामा, अहिले वर्षाको कमी छ सबै ठाउँमा। त्यसले गर्दाखेरि पनि यहाँ पानीको एउटा समस्या छ। अनि माछा पालक कृषकहरूलाई एउटा के समस्या छ भने यो कृषि अनुदान मिटरमा कृषि अनुदान छ अरू जिल्लाहरूमा, अरू ठाउँहरूमा, तर हाम्रो यो सियारी गाउँपालिकामा भैलो भुजाको बोर भएको हुनाले भैलो भुजाको बोर नलाग्ने कृषकहरूलाई पनि कृषि मिटरको छुट छैन, कृषि के भन्छ मिटरको छुट छैन, कृषि अनुदानको जुन छुट हुने हो त्यो।
भन्नाले यो चाहिँ अलिकति यो अलिकति बुझ्ने गरी भनिदिनु होला।
हजुर, यो चाहिँ नेपाल सरकारले यसलाई एउटा पहल गरेर माछा कृषकहरू र कृषि व्यवसाय गर्ने कृषकहरूलाई भैलो भुजाको क्षेत्र नपरेको ठाउँहरूमा भैलो भुजाले नेपाल विद्युत प्राधिकरणलाई सँग के सम्झौता गरेको छ भने मेरो बोरिङको एरियामा पर्ने कृषकहरूलाई यो विद्युत अनुदान दिन पाइने छैन, त्यसो गर्यो भने मेरै बोरको पानी लान्छन् किसानहरूले भन्ने खालको कन्सेप्टले त्यो आएको रहेछ।
यो यसले के गर्छ? भैलो भुजाले के असर के छ?
त अहिले कतिपय ठाउँमा भैलो भुजाको बोरिङहरू बन्द भएको छ र त्यो ठाउँमा माछा पालक कृषकहरू पनि छन्, बेमौसमी तरकारी लगाउने कृषकहरू पनि छन्, खेती गर्ने अरू खेती गर्ने कृषकहरू पनि छन्। तर उनीहरूले त्यो सुविधा चाहिँ मिटरको जुन अनुदान, विद्युतको अनुदानको मिटर हो, त्यो नपाउने समस्या यहाँ एउटा जटिल छ। यो मैले धेरै ठाउँमा प्रश्न उठाएको छु, धेरै पटक उठाएको छु। यो अनुदानको लागि नेपाल सरकारले सम्बन्धित निकायमा यसलाई पहल गरेर यो सियारी गाउँपालिकामा यो छुट गरिदिएको खण्डमा एउटा समस्या समाधान हुने थियो, लाभान्वित हुन्थ्यो किसानहरू, एउटा यो छ।
किसानहरू लाभान्वित हुन्थे भन्ने कुरा भयो।
अनि अरू धेरै कुराहरू छन् यहाँ। मेन पानी नै हो कृषकको लागि, होइन। दोस्रो कुराहरू अब यहाँ हाम्रो गाउँपालिकामा किसानहरूको समस्या भनेको समयमा बजारीकरणको समस्या पनि छन्। तर यहाँका किसानहरू अहिले म देखिरहेको छु कि दुध उत्पादनमा राम्रो छ, मासु उत्पादनमा पनि लगभग राम्रो भइराखेको छ। माछा, कुखुरा अनि त्यसपछि गएर बाख्रा पालन पनि राम्रै नै छ। यहाँको हाम्रो डाटा अनुसार, सियारी गाउँपालिकाको डाटा अनुसार बाख्रा 1200 भन्दा बढी बाख्राको डाटा देखिन्छ। तर प्याकेट हिसाबले एउटा के भन्छ उन्नतशील हिसाबले नपालिकन एउटा परम्परागतमा बाख्रा पालिरहेको छ। त्यसरी पनि 1200 भन्दा बढी बाख्राको सङ्ख्या देखिन्छ, तर त्यो परम्परागतमा छ।
व्यावसायिकता देखिन्छ।
त्यसलाई अब व्यावसायिकता गराउनको लागि गाउँपालिकाले कुनै योजनाहरू बनाएर यो कृषि पशु सहकारी मार्फत उनीहरूलाई व्यावसायिक रूपमा लैजाने कोसिसमा हामी छौँ।
अब यो भनिराख्दाखेरि बजारीकरणका पनि अलिकति समस्या, तर अब अहिले महोत्सव चल्दैछ।
हजुर,
यो चारवटा गाउँपालिकाको संयोजनमा महोत्सव गर्नुभएको छ। अलिकति मौसम पनि त्यस्तै त्यस्तै भइरहेछ। कति अपेक्षा गर्नुभएको छ यहाँबाट? यहाँ स्टल राखेदेखि यहाँका वरिपरिका किसानले कतिको लाभान्वित हुन्छन् भन्ने लागेको छ सरलाई?
हामीले यो महोत्सव माछा कृषि तथा माघी महोत्सव भनेर हामी संयुक्त रूपमा एकीकृत गरेर सञ्चालन गरेका थियौँ। माघीलाई समेट्नुको एउटा कारण के थियो भने थारूहरूको महान पर्व, थारूको जनसङ्ख्या भएको ठाउँ र यो माछा कृषि तथा माघीलाई समेटेर लग्यौँ भने बढीभन्दा बढी किसानहरूको यो क्षेत्रको सहभागिता होला।
सहभागिता हुने।
र स्टलहरूमा हामीले माछाको दाना, कृषि औजारहरू अनि त्यसपछि गएर कृषिसँग सम्बन्धित सम्पूर्ण स्टलहरू राखेर लाने उद्देश्यको साथ हामीले यो महोत्सवको आयोजना गरिएको हो। र यो महोत्सवमा 5 दिनसम्म यो क्षेत्रको किसानहरू आएर त्यो स्टलहरूमा अध्ययन गर्नेछ, अवलोकन गर्नेछ, हेर्नेछ, बुझ्नेछ र आफूले गरिरहेको परम्परागत व्यवसायलाई अब के भन्छ आधुनिक तरिकाले व्यावसायिक रूपमा आधुनिक के भन्छ यन्त्रीकरण तरिकाले लैजान सकिन्छ कि धेरैभन्दा धेरै लाभ लिन सकिन्छ कि भनेर यो उद्देश्यले यो महोत्सव राखिएको थियो। तर मौसमको प्रतिकूलको कारण समस्या आएको छ, यही नै हो। हजुर,
अब कृषि टेलिभिजनमा हुनुहुन्छ, कृषि टेलिभिजन हेरेर बस्ने आम दर्शकहरूलाई केही सन्देश छ सर?
म कृषि टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु र म एउटा सियारी गाउँपालिकाको निजी मेरो व्यक्तिगत कुरा गर्नु पर्दा म मेरो पनि तराई माछा तथा पशुपालन एग्रो फार्म दर्ता गरेर अहिले 5 वर्ष हुन थालेको छ, मैले गरिरहेको छु। मेरो माछा पालन, कुखुरा पालन र बङ्गुर पालन व्यवसाय गर्छु म। र म बङ्गुर व्यवसाय सङ्घ नेपालको केन्द्रीय सदस्य पनि हुँ, माछा व्यवसाय सङ्घ नेपालको जिल्ला सदस्य थिएँ। र यसरी म पनि एउटा व्यावसायिक रूपमा लागिरहेको, हजुर हजुर लागिरहेको र गाउँपालिकाको पनि एउटा कृषि संयोजकको रूपमा जिम्मेवारी दिनुभएको छ गाउँपालिकाले।
कृषि क्षेत्रलाई बढुवा दिनको लागि टेवा पुर्याउँदै हुनुहुन्छ।
त्यो जिम्मेवारीको साथ म अहिले यहाँ उपस्थित छु। त्यसैले यो कृषि टेलिभिजन मार्फत सम्पूर्ण कृषि टेलिभिजन हेर्नुहुने महानुभावहरूलाई कृषिलाई अब परम्परागत होइन, सबैले जति जति आफ्नो कृषिको क्षेत्र, पशुको क्षेत्रमा जति जति सकिन्छ त्यसलाई व्यावसायिक रूपमा जानुहोस्। व्यावसायिक रूपमा जानुभयो भने त्यसबाट एउटा आम्दानीको स्रोत पनि बढ्ने, स्वरोजगारको पनि केही समस्याहरू समाधान हुने, घर परिवार बेरोजगार भयो भन्ने भन्नु नपर्ने त्यस्तो अवस्था भएको हुनाले आम यो टेलिभिजन, यो कृषि टेलिभिजन हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूले अब यहाँहरूले पनि परम्परागत कृषि तथा पशु व्यवसाय, पशु पालन गरिरहेका कृषक दाजुभाइले व्यावसायिक रूपमा दर्ता गरेर, वैधानिक रूपमा दर्ता गरेर व्यावसायिक रूपमा जानुहोस्, राम्रो हुनेछ, भविष्य राम्रो छ कृषिको। कृषि र पशु नै हाम्रो देशको एउटा मेरुदण्ड पनि हो, त्यस कारणले यसको भविष्य राम्रो छ। तपाईँहरू सबै लाग्नुहोस् र यो हाम्रो कृषि टेलिभिजनले मलाई यो बोल्ने मौका दिनुभएकोमा म कृषि टेलिभिजनलाई का सम्पूर्ण प्राविधिक र मसँग अन्तर्वार्ता लिनुहुने
सूर्य भण्डारी।
सूर्य भण्डारीजीलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
आज हुनुहुन्थ्यो कृषि संवादमा खेमराज गुरुङ। धेरै कुराकानी गऱ्यौँ हामीले यो कृषि व्यवसायको बारेमा, पशुपालन, त्यस्तै गरी माछा पालन सम्बन्धी अनि महोत्सवको बारेमा। यो कुरा यहीँ टुङ्ग्याउँछौँ। हस्त, नमस्कार।